लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीवादिभेकृतकुलवारिधिन्नं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणोविरामङ्गरार्यं गुरुवर्यमीडे। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। स्तुत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्नो इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रं अथो बलमिन्द्रियाञ्च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्म्यते पुरुषधर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। अब संख्योपसंग्रहाधिकरणको बादमा कारणत्व अधिकरण आउँछ। यी सबै उपनिषदका वाक्यहरूमा प्रकृति जगत कारण हो कि जीवात्मा हो, कहीँ जीवात्माका केही चिन्हहरू देखिन्छन् और कहीँ प्रकृतिका देखिन्छन्। यस कारण यी वाक्यहरू यी त प्रकृतिका जगत कारण त प्रकृतिका वाचक हुन् या जीवात्माका वाचक हुन् भन्ने शङ्का गरिन्छ। ती सबै वाक्यहरू पुरा पूर्वापर मीमांसा गरेर सूत्रकारले यी सबै परब्रह्मका नै वाचक हुन्, परब्रह्मलाई नै कारण रूपमा प्रतिपादन गर्दछन् भनेर यो निर्णय दिनुभएको छ। पूर्व वाक्यमा पञ्च पञ्चजना भनेर यहाँ 25 तत्त्व वर्णन गरेको हो। यस कारणले प्रकृतिलाई साङ्ख्य प्रक्रिया भएको हुनाले प्रकृतिलाई जगत कारण बताएको अव्यक्त तत्त्वले भनेको थियो। त्यसमा यो निर्णय दिएको थियो कि ओ पञ्च पञ्चजना अनुसार 25 तत्त्व ग्रहण गर्ने हो भने पनि यस्मिन भनेर गएछ, जसमा रहन्छ नि भनेर बताइएको थियो। भनेको हुनाले 25 त भइहाले, सङ्ख्यालाई ग्रहण गरेर 25 मान्दा पनि हुन सक्दैन। न सङ्ख्योपसङ्ग्रहात् अपि भन्यो। किन भन्दा नाना भावात भेद सिद्ध हुन्छ भने 25 देखि पर, किनकि ब्रह्मलाई यस्मिन भनेर आधार रूपले जसलाई बताएछ त्यो यिनी सबैको आधार रूप ब्रह्म अलग सिद्ध हुन्छ। तथा आकाश प्रतिष्ठित भने त्यस पछाडि फेरि आकाशको पनि चर्चा छ, आकाशको पनि आश्रय उसैलाई बताएछ। बताएको हुनाले अतिरेकाच दुई तत्त्व साङ्ख्यदेखि अधिक हुन्छन्, 27 पुग्छ र त यहाँ वो साङ्ख्य प्रक्रियाले वर्णन गरेको होइन भनेर त्यो अधिकरण पुरा बताइएको थियो। अब फेरि कारण फेरि कारण तैँले बताएको को हो भनेर फेरि शङ्का हुन्छ, प्रकृतिलाई बताएको हो कि ब्रह्मलाई? यस अधिकरणमा यहाँ पनि ब्रह्मलाई नै बताएको भनेर फेरि निर्णय गरिन्छ। कारणत्वेन च आकाशादिषु यथा वैपदिष्टस्य उक्तेः आकाशादिषु कार्यवर्गेषु कारणत्वेन सर्वत्र वेदान्त वाक्येषु आकाश आदि गरेका जो कार्यवर्ग हुन्, आकाशदेखि नै सृष्टिको प्रारम्भ बताइन्छ। तो आकाश आदि जो कार्य र कारण जो उत्पन्न हुन्छ कृतिजन्य कार्य, जो प्रयत्नबाट उत्पन्न हुन्छ त्यसलाई कार्य भन्छन्। तो आकाश आदि सब कार्यवर्ग हुन्, कार्य समुदाय हुन्। तो कार्यवर्गहरूमा यिनीहरूको कारणत्वेन सर्वत्र वेदान्त वाक्येषु, यिनी कार्यहरूमा कारणत्वेन सर्वत्र वेदान्त वाक्यहरूमा विभिन्न नामले उस कारणलाई बताइएछ। प्रणीत असद्वा इदमग्र आसीत् तद्धेदम तर्हि अव्याकृतम आसीत् इत्यादि रूपले बताएछ। और कहीँ जो छ आत्मा वा इदमग्र आसीत् सही क्षेत्र लोकानुसृजै भनेर आत्मालाई जगत कारण भनेछ। यिनीको विचार गरिँदैछ। पहिले बताइन्छ, यी दुईटा वाक्य उद्धृत गरिँदैछन्। असद्वा इदमग्र आसीत्, जो कारण हुन्छ सबै जो छन् कारण प्रतिपादक वाक्यहरू हो प्रलयपूर्वक बताउँछन्। पहिले प्रलयमा कस्तो थियो, कुन अवस्था थियो भनेर त्यसलाई बताएर अनि उसको कार्य उत्पत्ति बताउँछन् कारणद्वारा। त यस वाक्यमा असद्वा इदमग्र आसीत्, यो सारा जगत सृष्टिको पूर्वमा, इदम माने यो समस्त चेतना चेतन जगत, अग्रे भनेको सृष्टिको पूर्वावस्था प्रलय दशामा, असत वा आसीत, असत नै थियो भनेर भन्छन्। त्यस पछाडि अर्को श्रुतिमा यो त तैत्तिरीय आनन्दवल्लीको हो। अब बृहदारण्यकमा बताइँदैछ फेरि तद्धेदम तर्हि अव्याकृतम आसीत्, इदं तर्हि अव्याकृतम आसीत्। इदम भनेर जगतलाई लिइन्छ। यो जो पूर्व दृश्यमान जो इदम शब्दले बताइयो नि यो सारा जो जगत हो, तर्हि भनेको उस प्रलय दशामा, उस दशामा अव्याकृतम आसीत्, अव्याकृत थियो भनेर यसरी बताएछ। अनि अगाडि फेरि आत्मालाई बताएछ अरू उपनिषदमा। त यहाँ यो असद्वा इदमग्र आसीत् भनेर असत बताएको थियो। असत भनेर यहाँ त्यो जो अचित वस्तु हो उसैलाई लिएको हो। और अव्याकृत भनेर पनि त्यसैलाई बताइन्छ। अव्याकृत शब्दले पनि प्रकृतिलाई बताएको हो। त्यस समयमा अव्याकृत थियो, व्याकृत भएको थिएन। त्यो यो यिनी वाक्यहरूले अचितलाई प्रधानलाई जगत कारण बताएका हुन् भनेर शङ्का आउँछ। शङ्का गर्दछन् साङ्ख्यहरूले। त इत्यादि सु अनिर्ज्ञात विशेष, यिनीमा विशेष ज्ञात छैन। जगतको कारण कसैलाई असद रूपले बतायो, कसैलाई अव्याकृत रूपले। यिनी वाक्यहरूमा विशेष कोही निर्णायक छैन, को हो त भनेर कारणको मात्रै बताइयो। सामान्य रूपले कसै अरूलाई पनि ग्रहण गर्न सकिने एक विशेषको चिन्ह, विशेष लिङ्ग देखाएको छैन यसमा। त यो भयो सामान्य वाक्य। अनिर्ज्ञात विशेषेषु, जुन वाक्यहरूमा विशेष कारणको ज्ञान भएको छैन, यही हो भन्ने जस्तो ज्ञात भएको छैन यिनीहरूमा। अब अगाडि आउँछ, त्यो त सन्देह भयो कि प्रधान पनि हुनसक्छ, अव्याकृत बताएछ, अव्यक्त बताइन्छ उसलाई भनेर शङ्का गरिन्छ। त उसका उपर भन्नुहुन्छ कि अरू उपनिषदमा आत्मालाई जगत कारण बताएछ। कुनैमा पहिले बताएका वाक्यहरूमा त कोही विशेष बताएको छैन, विशेष यही हो भनेर निर्णय भएको छैन। अब वाक्य आउँदैछ यो ऐतरेय उपनिषदमा, आत्मा वा इदम एक एव अग्रासीत्। इदम भनेको सर्वत्र जगतलाई लिने हो, पूर्व दृश्यमा जो अङ्गुली निर्देश योग्य यो भनेर देखाउन योग्य जगत, त्यो चेतना चेतन रूप जो जगत हो। अग्रे भनेको पूर्व जस्तै सृष्टिको पूर्व अवस्थामा प्रलय दशामा आत्मा एव आसीत, यहाँ बताइन्छ आत्मा नै एक थियो भने आत्मा शब्दले बतायो। अब त्यस आत्मालाई अगाडि बताइँदैछ सैक्षता ईक्षते लोकानुसृजयति, उस आत्माले ईक्षते ईक्षण गर्दछ, सङ्कल्प गर्दछ कि लोकानुसृजै, मैले लोकहरूलाई सृजै सृष्टि गरौँ।
यो लोट लगाएको हो, मैले लोकहरूलाई सिधै सृष्टि गरौँ। यहाँ त विशेषता छ, आत्मा भनेर भनेको छ, पहिले त थिएन यो फला यस्तो प्रकार विशेषवाचक कोही शब्द थिएन। यिनीमा आएको छ इति विशेषवाची वाक्य निर्दिष्टस्यैव, जसमा कुनै विशेषताको निर्णय छैन त्यस्ता वाक्यहरूमा जो निश्चय भएको त्यस्ता वाक्यहरूमा कसलाई बताएको भन्दा यो जो विशेष बताएको छ, विशेषवाची आत्मा भनेपछि त आत्मा भन्ने निर्णय भइहाल्यो कि अचित होइन आत्मा हो भनेर। अब विशेषवाचक भयो, विशेषवाचक जो वाक्य हुन् यी वाक्यहरूद्वारा निर्दिष्टस्यैव उपदेश जसको गरियो तस्यैव उक्तेर उसैलाई यहाँ बताएको हो जगत कारण रूपले। न तान्त्रिक अव्याकृतादि कारणवाद प्रसङ्ग, जब एक विशेषलाई विशेषवाचक शब्दको उल्लेख भएको हुनाले विशेषवाचक जो वाक्यहरू हुन् ती वाक्यले जसलाई बताएका छन् आत्मालाई हो, त्यही आत्मा नै यहाँ जगतको कारण हो भन्ने निश्चित हुन्छ। यस कारणले आत्मा भनेर निर्णय भइसकेपछि तन्त्र सिद्ध जो अव्याकृत हो प्रधान, त्यसको कारण त्यो कारण हो भन्ने यस साङ्ख्यवादको प्रसङ्ग यहाँ छैन। न तान्त्रिक अव्याकृतादि कारणवाद प्रसङ्ग, विशेषको नै यहाँ निर्णय भएको हुनाले उसैको बताइएको हुनाले सांख्यतन्त्र सांख्यशास्त्रमा अव्याकृतादि कारण जो बताइएछ, अव्याकृत कारण हो, प्रकृति कारण हो भनेर, त्यसको यहाँ प्रसङ्गै छैन। यहाँ त आत्माकै हो। पहिले जो वाक्यहरूमा जसमा विशेष निर्णय गरिएको थिएन, जगत कारणको विषयमा यही हो भनेर निर्णय गर्न सकिएको थिएन, यो पछाडि देखाएका यी वाक्यहरूमा निर्णय गरियो, विशेष बतायो आत्मा भनेर। वीक्षण गर्नेवाला, सङ्कल्प गर्नेवाला छ कि म अनेक भनौँ अनेक लोकको सृष्टि गरौँ मैले भनेर। प्रधान मात्रै हुँदैन, ऊ त अचित वस्तु हो, उसले सङ्कल्प पनि गर्न सक्दैन, मैले यसरी गरौँ भनेर सङ्कल्प गर्न सक्दैन। यस कारणले यो जो विशेषवाचक वाक्यहरू हुन्, विशेषवाचक जो वाक्यहरू हुन्, उनले जसलाई बताएका छन् उसैलाई जगत कारण रूपले बताएको हो। बताएको हुनाले यो सांख्यतन्त्र सिद्ध अव्याकृत जो कारणवाद हो त्यसको यहाँ प्रसङ्ग छैन। समाकर्षात तैत्तिरीय आनन्दवल्लीमा त्यो आत्माले कामना गर्यो भनेर लेखिएको छ। पहिले त ऐतरेयको बताइएको थियो, ऐतरेय उपनिषदको। अब तैत्तिरीय उपनिषद उस जगत कारणलाई पहिले आत्मा वा इदम अग्रासित भनेर उहाँ पनि स्वकामयत बहुश्याम प्रजायेय, उस आत्माले सङ्कल्प गरे, बहुश्याम प्रजायेय, म बहु भने धेरै प्रकारले श्याम बनु, तदर्थ प्रजायेय म नै विविध रूपले प्रजायेय उत्पन्न हौँ। पहिले बहुश्याम दुईटै लिङ्ग लगाएका छन्, म धेरै बनु भनेर पहिले गरे, एक छु धेरै विविध रूपले देव मनुष्य धेरै बनु, त्यसको लागि म नै तत्तत् रूपले प्रजायेय उत्पन्न हो। दुवै ठाउँ कर्ताको उत्तम पुरुषको आक्षेप गर्नुपर्छ। श्याम भने पनि म अहम श्याम, त्यस्तै प्रकारले अहमेव प्रजायेय प्रकर्षेण विविध रूपले म नै बनु। इति पूर्वनिर्दिष्टैव सर्वज्ञस्य, पूर्वमा जसलाई सर्वज्ञ बताएको थियो स्वकामयता इत्यादि रूपले जसलाई पूर्वमा सत्यम ज्ञान अनन्तम ब्रह्म भनेर जसलाई सर्वज्ञत्व बताएको थियो, त पूर्व निर्दिष्टस्यैव सर्वज्ञस्य, पूर्ववाक्यहरूमा उपदेश गरिएको जो सर्वज्ञ सर्वशक्तिमान हो त्यस सर्वज्ञको नै असद्वायुग्रासित यहाँ समाकर्षात उसैलाई नै यहाँ समाकर्षण हुन्छ, उसैलाई आकर्षण गरिन्छ, ऊ सर्वज्ञ छ भनेर। जहाँ सामान्य रूपमा असत शब्दले बताएको छ त्यहाँ पनि उसैलाई यहाँ समाकर्षण हुन्छ। कोही जो सर्वज्ञको हो त्यसैलाई यहाँ आकर्षण गरेर यसमा अर्थ गरिन्छ। समाकर्षात सैव इति गम्यते, जो सर्वज्ञ सर्वशक्तिमान भनेर पूर्वमा बताएको हो त्यसैलाई नै असद्वायुदवग्रासी इत्यादिमा पनि आकर्षण गरेको हुनाले यहाँ त्यसैलाई यहाँ आकृष्ट गरेर अर्थ गरेको हुनाले उसैलाई नै असत शब्दले बताएको हो। त्यस्तै प्रकारले तद्धेदम तर्हि अव्याकृतम आसीत्, यस रूपले जो उपदेश गरिएछ तद्धेदम तर्हि अव्याकृतम आसीत् भनेर भेदाग्नि बताएछ। यो जगत उस समयमा अव्याकृत थियो भनेर त्यो अव्याकृत शब्दले जो निर्देश गरिएको छ, उपदेश गरिएको छ, निर्दिष्ट से उसलाई नै फेरि अगाडि आएको छ। सह्य प्रविष्ट आनखाग्रेभ्य, जो अव्याकृत शब्दले बताएछ उसलाई अगाडि बताइन्छ। सह्य प्रविष्ट, यस तत्त्वहरूमा यहाँ त्यही नै अब प्रविष्ट भएको छ, भित्र प्रविष्ट छ। कहाँ भन्दा आनखाग्रेभ्य, नाकदेखि शिरसम्म नै प्रविष्ट भएको छ भनेर अगाडि वाक्यमा बताइयो। त्यो प्रवेश गर्नेवाला को हो त भन्दा अव्याकृत शब्दले बताएको सबैको भित्र प्रविष्ट हुनेवाला। और उसैको बारेमा पश्य चक्षु भनेर बताइएछ, त्यो हेर्नेवाला भएको हुनाले ऊ चक्षु छ भनेर इत्यादि रूपले बताएछ। इत्यत्र समाकर्षात यो वाक्यहरूमा यहाँबाट तद्देदम अव्याकृतम आसीत् यहाँबाट जो उपदेश गरिएको थियो उसैको नै सह्य प्रविष्ट आनखाग्रेभ्य भनेर बीचमा वर्णन गरेर अन्तिम बताइन्छ। पश्य चक्षु हेर्ने भएको हुना हेरेर ऊ चक्षु बन्यो, अर्थात् चक्षुलाई पनि देख्ने शक्तिवाला भयो, देख्ने भएको हुनाले चक्षु हुने उसलाई। इत्यत्र समाकर्षात एष एव अव्याकृत निश्चीयते, ए जो परमात्मा हो सबैका भित्र प्रवेश हुनेवाला, पुरा नखदेखि शिरसम्म प्रवेश गर्नेवाला त्यो नै पश्च चक्षु इत्यादि रूपले बताएछ। त इत्यत्र समाकर्षात यहाँ उसै जो सर्वत्र प्रविष्ट भएको छ त्यसको नै यहाँ पनि समाकर्षण भएको हुनाले ऊ नै यो हो भनेर त्यसलाई यहाँ आकर्षण गरिएको हुनाले स एव ऊ जो परमात्मा हो त्यो नै अव्याकृत निश्चीयते, अव्याकृत शब्दले उसैलाई नै बताएको पनि यो निश्चय हुन्छ। असद अव्याकृत शब्द ही त असत शब्दले उसो बताइयो, अव्याकृत शब्दले बताइयो। यो शब्द परमात्मालाई कसरी प्रयोग भयो दुवै भन्दा असत शब्द र अव्याकृत दुवै शब्द तदानीम नामरूप विभागा भागात उपपद्यते। परमात्मामा असत शब्द र अव्याकृत शब्द कसरी समन्वित हुन्छ भनेर शङ्का हुँदा अनि यो समाधान गर्दै हुनुहुन्छ। असत अव्याकृत शब्द हो जो असद्वायुदमग्र आसितमा पढिएको असत शब्द तरी अव्याकृतमा आसित भनेर बताइएको अव्याकृत शब्द, यी दुवै जो हुन् परमात्मा कसरी प्रयुक्त छन् भन्दा तदानीम उस प्रलय दशामा नाम र रूपको विभाग भएको थिएन, पदार्थहरूको नाम रूप विभाग भएको थिएन। यस कारणले उसलाई असत भनियो, उसलाई अव्याकृत भनियो। नाम रूप व्याकरण गरेपछि विभाग गरेपछि उसमा फेरि यो व्याकृत हुन्छ। त तत्तत् नामले तत्तत् रूपले उसलाई व्यवहार गरिन्छ। उस परमात्मामा यसरी दुईटै शब्द सङ्गत हुन्छन् कि उस प्रलय दशामा नाम र रूपको विभाग भएको थिएन, नाम रूप रहित भएर परमात्मामा यिनी सूक्ष्म रूपले रहेका थिए प्रधान आदि पनि। यस कारणले परमात्मामा यो शब्द प्रयोग सङ्गत हुन्छ। नाम रूप विभाग नभएको हुनाले उसैलाई नै कारण अवस्थामा असत शब्दले बताएको और अव्याकृत शब्दले नाम रूप व्याकरण भए सत भनिन्छ, उसलाई सतरूप हुन्छ। यस प्रकारले यी दुवै सूत्रद्वारा यस कारणत्वाधिकरणमा परमात्मालाई नै बताएको हो असत शब्द र अव्याकृत शब्दले। अन्यत्र यो सर्वज्ञ सर्वशक्तिमान आत्मालाई बताएको हुनाले यिनी सामान्य शब्द हुन् जहाँ विशेषको निर्णय भएछ। त्यस्ता श्रुतिहरूमा वर्णन गरेकालाई नै यहाँ उसैलाई नै आकर्षण गरेर यहाँ उसलाई नै यहाँ स्मरण गरेर यहाँ ल्याएर अनि उही नै जगत कारण हो भनेर निर्णय गरिन्छ। अब आउँछ जगतवाची अधिकरण।
जगद्वाचित्वाधिकरणम्। यस अधिकरणमा एक बलाकी र अजातशत्रु, बलाकी नामका एक ब्रह्मचारी छन्, ब्रह्मको अधुरो ज्ञान छ, पूर्ण छैन, दृप्त बलाकी भनिएको छ। अलिकति चञ्चलता जस्तो, म ब्रह्मको ज्ञानी छु भने जस्तो त उनीमा दृप्तता अभिमान जस्तो भएका, त्यो दृप्त बलाकी भनेको छ। दृप्त भयो गर्वयुक्त, कि म ब्रह्मलाई जान्छु भनेर। तिनी आएछन्, आएर अजातशत्रुको पासमा आएर भनेछन्, हे राजन, मैले तपाईँलाई ब्रह्मको उपदेश गर्छु। अहम ब्रह्मते ब्रवाणी, ब्रवाणी भनेपछि अब अहम आइहाल्यो यता कर्ता, त मैले तपाईँलाई ब्रह्मको उपदेश गर्दछु, ब्रह्मको विषयमा बताउँछु भनेर यो आरम्भ छ। आरम्भ भएपछि यहाँ बताउनुहोस् भनेर राजाले भन्छन्। भनेपछि यहाँ धेरै बताएछ उनले, मैले उसलाई ब्रह्म मान्छु भने राजाले भन्छन् यो तपाईँले भनेको ब्रह्म होइन, खण्डन गर्दै जान्छन्। आएर यहाँबाट आरम्भ गरेर धेरै धेरै लामो प्रकरण छ। उसले जसलाई यसलाई मैले यसलाई ब्रह्म, यसलाई ब्रह्म मान्छु भन्छन्। त्यहाँबाट राजाले भन्छन् यसो विश्वास नगर्नु, यो ब्रह्म होइन भनेर सब खण्डन गर्दै गएका छन् अगाडि। अन्तिममा गएर जब उनी दृप्त बलाकी आफ्नो जति ज्ञान हो सिद्धियो छ, वर्णन गरिसके, यति हो तिम्रो भन्दा म यति नै मैले ब्रह्म जान्छु भने, ए यसबाट विश्वास नगर, यो ब्रह्म होइन, यो तिमीले जसलाई भन्दैछौ यो ब्रह्मको स्वरूप होइन, त्यसको उपासना होइन गर्ने भनेर राजाले भने अजातशत्रुले। अनि पछाडिबाट उनले भने, जब उनी शान्त भइसके तो गएर जब उस समय अब उसले अजातशत्रुले भन्दैछन्, यो वै बलाके एतेषां पुरुषाणां कर्ता, अहिलेसम्म तपाईँले जसलाई यसलाई ब्रह्म भनेर बताउनु भयो, यिनी जति बताइएका हुन् पूर्वमा, यिनीको जो कर्ता हो यिनी सबै पुरुषहरूको, यस्य वा एतत् कर्म, यिनी सबैको जो कर्ता हो, जसको यो कर्म हो त्यो ब्रह्म हो, त्यो नै ज्ञातव्य हो, त्यो नै उपास्य हो। एतत् कर्म भनेको जगत रूप जो कर्म हो, कर्म जसको छ, यिनको कर्ता नै वेदितव्य, उनै वेदितव्य जान्ने योग्य र उपास्य छन् भनेर राजाले बताए। अब यहाँ पूर्व पक्ष त हुन्छ, अब को हो त यिनीहरू भनेर शङ्का गर्दा यहाँ बताइएको कर्म शब्दलाई देखेर पाप पुण्य रूपी कर्म त जीवात्मामा हुन्छ, यस कारणले जीवात्मालाई नै बताएको हो सबैको कर्ता भनेर शङ्का गरिएको छ पूर्व पक्षमा। यहाँ शङ्का छैन, त्यसको अब यहाँ उत्तर गरिन्छ, निर्णय गर्दछन् उसले। इत्यत्र कर्म शब्दस्य, यहाँ कर्म शब्दले पाप पुण्य रूप कर्म भनेर शङ्का गरिएछ जीवात्मालाई कर्ता बताउनुको लागि, कि परमात्मामा हुँदैन, जीवात्मामा कर्म भनेको पाप पुण्य रूप कर्म हुन्छ भनेर यसलाई शुद्ध आत्मालाई उपास्य र कर्ता आत्मा यो बद्ध जीवलाई, जीवात्मालाई भनेर यसरी उसले बताएछ। उनीहरूले शङ्का गर्छन् पूर्व पक्षले देखेर बताएपछि अनि अजातशत्रुले भन्छन् कि इत्यत्र कर्म शब्द, यहाँ कर्म बताएछ, यस सेवा एतत् कर्म, जसको यो कर्म हो भनेर। यहाँ कर्मले पुण्य पाप रूप कर्म होइन, अपितु कर्ताले जो गरेको कार्य हो उसलाई यहाँ कर्म भनेर बताएको हो, सिद्धान्त बताइन्छ। इत्यत्र कर्म शब्दस्य, कर्म शब्दको अर्थ ऊ पाप पुण्य रूप कर्म होइन जो जसले तिमी जीवात्मालाई सिद्ध गर्न चाहन्छौ। कर्म शब्द से एतत् शब्द समानाधिकरण्यात, कर्म शब्द र एतत् शब्द यो अभेदेन वर्णन गर्ने छ, समानाधिकरण छ यिनको। जसले एतत्ले बताएको छ त्यसैले नै कर्मले पनि बताइन्छ। यी दुईटै शब्दले बताउनेवाला यी दुवैको वाच्य एक हो, दुवै पदको एक अर्थ भयो भने उसलाई समानाधिकरण भन्छन्। समानाधिकरणलाई नै सामानाधिकरण भन्दछन्। दुईटै शब्द एक अर्थका वाचक भयो भनेपछि अभेद हुन्छ दुवैले बताएको। त्यही यहाँ बताइन्छ कि कर्म शब्दको र कर्म शब्दको एतत् शब्दका साथमा सामानाधिकरणेन अभेद निर्देश भएको हुनाले जसको यो कर्म हो, त यो र कर्म यी दुवै एकार्थक छन्, सामानाधिकरण छ। सामानाधिकरणमा दुईटैले बताएको एक अर्थ हुन्छ। समान पद छन् एक अर्थका वाचक भने समानाधिकरण भन्छन्। समानाधिकरण से भाव सामानाधिकरण, एकार्थ वाचकत्व दुईटैले एक अर्थलाई भन्यो भने त्यहाँ सामानाधिकरण हुन्छ। दुवैले बताएको एक अर्थ भएपछि त्यो सामानाधिकरण भएको हुनाले यहाँ जो छ कर्म शब्दले क्रियते इति कर्म, यो व्युत्पत्ति गर्नुपर्छ। यहाँ कर्म सिधै हो, पाप पुण्य रूप कर्म होइन। व्युत्पत्ति गर्नु क्रियते इति कर्म, क्रियते माने जो उत्पन्न गरिन्छ, जो कार्य हो। कर्म भनेको कार्य अर्थ हो, कर्ताले गरेको कार्य। क्रियते इति कर्म उत्पत्त्या, क्रियते इति कर्म यस प्रकारले व्युत्पत्ति गरेर विग्रह गरेर यो के हो त भन्दा कर्म शब्दले जगतलाई बतायो, जसको यो कर्म हो। यिनी सबैको जो कर्ता हो, जसको यो जगत कार्य हो। कर्म माने कार्य भनेर यहाँ जगत वाचित्वात् कर्म शब्दले जगत बताइएको हुनाले यहाँ यो सारा जगतको, जगत जसको कर्म छ र सबै पुरुषको जो कर्ता छ त्यो त अरू हुन सक्दैन, परब्रह्मलाई छोडेर अर्को हुँदैन। त्यसकारणले परमेव ब्रह्म वेदितव्यतया उपदिष्ट। अतः यो वै बलाके एतेषां पुरुषाणां कर्ता यस्य वा एतत् कर्म सबै वेदितव्य। यहाँ वेदितव्य रूपले उपास्य रूपले अरूलाई बताएको होइन, अपितु परब्रह्मलाई नै बताएको हो भनेर यस सूत्रबाट निर्णय गरे। जगतवाचित्वात् कर्म शब्दले जगतलाई बताएको हुनाले जगतकर्ता परमात्मा नै हुन्छन्, जगत कर्म परमात्मा नै हो। सबैका कर्ता ब्रह्म पुरुषहरूको र उस ब्रह्मको कर्म के हो त जगत रचना, जगत उसको कर्म हो। अतः उसैलाई नै, उस कारणलाई नै यहाँ ज्ञातव्य रूपले बताइयो, उसैलाई उपास्य रूपले बताइयो। सिधा सिधै जगतवाचित्व भनेको के कर्म शब्दको वाच्य जगत भएको हुनाले कर्म शब्द जगतवाची हो, जगतवाची भएको हुनाले यो जगत जसको कर्म छ र सबैका जो कर्ता छन् त्यस्ता प्रकारको ब्रह्म नै हुन्। ब्रह्मलाई नै वेदितव्य रूपले, जान्न योग्य रूपले र उपास्य रूपले यहाँ उपदेश गरिएको हो। अब अगाडि शङ्का गरिन्छ, जीव मुख्य प्राण लिङ्गात नेति चेत व्याख्यातम। यो ब्रह्मलाई यहाँ भन्न सकिँदैन, ब्रह्मलाई बताएको भनेर, किनकि यस प्रकरणमा अगाडि जीव र मुख्य प्राणका साधक चिन्ह छन्। यहाँ जीव र मुख्य प्राण दुई छन्। यहाँ जीवात्माको र मुख्य प्राणको वाचक लिङ्गात, लिङ्ग भएको हुनाले, चिन्ह भएको हुनाले नेति चेत यहाँ ब्रह्मलाई बताएको होइन। इति चेत यदि शङ्का गर्छौ भने तद एतद व्याख्यातम, यो पूर्वमा बताइसकिएको छ। व्याख्यातम माने पहिले व्याख्या गरिएको छ। पूर्व प्रकरणमा यसको चर्चा गरिएको रहेछ, बताएछ भनिँदैछ। जस्तै एतै आत्मभिर भुङ्क्ते, जीवात्माको लिङ्ग बताइन्छ, एतैर आत्मभिर भुङ्क्ते भनेर बताएछ। यी आत्माहरूद्वारा एतैर आत्मभिर भुङ्क्ते अथ अस्मिन् प्राणे एव एकधा भवति। त एतै आत्मभिर भुङ्क्ते, यसमा यहाँ बताइएछ कि जस्तै स्वामीले जो श्रेष्ठी हो, व्यापारी श्रेष्ठी हो, सेठ, उसले जसरी आफ्ना सेवकहरूद्वारा भोग गर्दछ, सुखभोग भोग्दछ, यी जो सेवकहरू आत्मा हुन् उनीहरूद्वारा भनेर यसरी देखाइएको छ त्यहाँ। यतै आत्मभिर भुङ्क्ते भनेर यहाँ उदाहरण दिएको छ। यो जीवात्माको यहाँ लिङ्ग छ। एतै आत्मभिर्भुङ्क्ते भनेर यसरी बताइएछ। प्राणे, र अर्को उदाहरण दिँदैछ, अथ अस्मिन् प्राणे एकधा भवति, यस प्राणमा सबै एकत्र भएका छन्, एक भएका छन्, एक भएका छन् भनेर यहाँ प्राण दिएछ। त प्राण शब्द बताएको हुनाले यहाँ त प्राणका लिङ्ग भयो, प्राणवाचक यहाँ हेतु भयो। त यिनी दुवैलाई, जीवात्मालाई या प्राणलाई जगत कारण रूपले अगाडि बताइएको छ, ब्रह्मलाई बताएको छैन। कौशितकी उपनिषदमा यो दृप्त बलाकी जो छ यो छान्दोग्य बृहदारण्यकको पनि छ, और दृप्त बलाकी यो कौशितकी उपनिषदमा पनि अजात शत्रु र दृप्त बलाकी दुवैको संवाद दुवै उपनिषदमा छ। यो दुवैको संवाद अब यसै संवादमा, यसै यिनकै संवादमा, यिनकै प्रकरणमा कौशितकी उपनिषदमा बताएछ यसरी, अथ अस्मिन् प्राणे यो एतै आत्म भुङ्क्ते अथ अस्मिन् प्राणे एकदा भवति इति च जीवादिलिङ्गात्, जीवको चिन्ह और प्राणको चिन्ह, प्राण साधक चिन्ह भएको हुनाले न पर, यहाँ परमात्मालाई बताएको होइन, यिनीलाई बताएको हो, जीवलाई या मुख्य प्राणलाई जगत कारण रूपमा। इति चेत एतत् प्रतर्दन विद्यामेव परिहृतम, यसको उत्तर प्रतर्दन विद्यामा पूर्वमा जो आएको थियो त्यो इन्द्र र प्रतर्दनको संवाद आएको थियो पूर्वमा, र इन्द्रले माम उपास्व भनेर भनेका थिए प्रतर्दनलाई। जो पहिली कथा यो आएको थियो इन्द्र प्रतर्दन, उसमा यो बताएको थियो कि आफ्नो कर्म गरेर, यज्ञादि कर्म गरेर तथा युद्धमा आफ्नो सामर्थ्य देखाएर, युद्धभूमिमा सामर्थ्य देखाएर अनि त्यसको पुण्यले सामर्थ्यले उनी इन्द्रलोक गएका थिए, सशरीर उहाँ गए। गएपछि अनि इन्द्र प्रसन्न भए, किनकि जो शक्तिले धर्मको सामर्थ्य धर्मको सहाराले जो वहाँ जान्छन् उनलाई सम्मान गर्नुपर्छ। इन्द्रले पनि, इन्द्रले प्रसन्न भएर भने कि म प्रसन्न भए वरदान माग, वरदान माग भने। यो पूर्वको प्रकरण हो, स्मरण गराइँदैछ। अनि वर माग भने, वरम ब्रूहि भने। प्रतर्दनले भने मलाई वर माग्न आउँदैन, हजुरले नै मेरो लागि वर माग्दिनुहोस्। त्वमेव मे वरम ब्रूहि, हजुरले नै मलाई मेरो लागि वर माग्दिनुहोस्। इन्द्रले भने कि आफूलाई आफ्नो लागि वर आफैले माग्छन्, अर्काले माग्दिँदैन, अर्काले सम्पादन गर्ने होइन भनेपछि प्रतर्दनले भने एवं तरी अवर एव वस्तु अवतु, यसो हो भने वरै नहोस्, वरै नदिनुहोस्। त्यस पछाडि पहिले त भनेको थिएँ मनुष्यलाई जो हिततम हुन्छ, अधिक कल्याण हुन्छ, त्यो वर हजुरले नै सम्पादन गरिदिनुहोस् भनेको थिए। पछि गएर इन्द्रले जब समाधान उत्तर दिए त भने मामेव ब्रूहि भने, मामेव उपासो भने, मेरो नै उपासना गर, यो नै मनुष्यहरूको हितको लागि हो भन्दा मनुष्यहरूको हितको लागि त मोक्ष हो, हिततर भनेछ, अत्यन्त हित मोक्ष हो। त इन्द्रको उपासना गरेर मोक्ष मिल्ने होइन। अतः किनकि यिनले मागेका थिए, भनेका थिए प्रतर्दनले कि मनुष्यहरूलाई जो हिततर हुन्छ त्यो हजुरले आफैले हजुरले नै बताउनुहोस् भन्दा मेरो उपासना गर भन्दा उहाँ इन्द्र त जीवात्मा हुन् भन्ने निश्चित थियो। फेरि इन्द्रले हिततम भनेर आफ्नो उपासना कसरी बताए भन्दा उहाँ बताएको छ कि इन्द्रले आफ्नो अन्तर्यामी परमात्मालाई साक्षात्कार गरेर उस परब्रह्मको उपासना बताएका हुन् कि मेरो अन्तर्यामी मदन्तर्यामी उस परमात्माको उपासना गर, यो निर्णय गरेको थियो अन्तिममा भनेर। त यहाँ साक्षात परमात्मा कसरी उपासना हुन्छ भन्दा इन्द्रान्तर्यामी, इन्द्ररूपी जीवको अन्तर्यामी रूपले उस परमात्माको उपासना बताइएको थियो, यो समाधानमा बताइएको थियो। त्यस्तै प्रकारले यहाँ पनि जो प्राण और जीवलाई बताइएको थियो, बताइन्छ। यस अहिले यहाँ प्रकरण बताइन्छ। अथवा अस्मिन् प्राणे एकधा भवन्ति भनेर। त्यो प्राण, प्राणान्तर्यामी, प्राण जसको शरीर छ, प्राण शरीरक भनौँ या प्राण अन्तर्यामीको उपासना यहाँ बताएको हो। त्यस्तै प्रकारले जीव अन्तर्यामीको उपासना बताइएको भनेर सिधै जीवात्माको होइन, जहाँ जीवात्मा या अन्यका चिन्हहरू, साधक चिन्हहरू प्रतीत हुन्छन्, जहाँ उपस्थित हुन्छन्, वहाँ तद्वारा उपासना बताइन्छ। तत्शरीरको उपासना, उसलाई शरीर बनाएर तद्विशिष्टको उपासना हुन्छ कि प्राणान्तर्यामी परब्रह्मको उपासना। और यो जो जीव विषयलाई बताएछ, जीवान्तर्यामी परमात्माको उपासना बताएको हो भनेर प्रतर्दन विद्यामा बताएको थियो। त्यस्तै यहाँ पनि यसको समाधान हो बताइन्छ। त्यसै अनुसार यहाँ पनि सम्झिनुपर्छ। यही एतत् प्रतर्दन विद्यामै परिहृतम, यो जो जीवात्माको साधक चिन्ह तथा प्राणको साधक चिन्ह भएको हुनाले यिनलाई नै यहाँ उपास्य रूप बताएको, उपासना कारणको हुन्छ, यस कारणले यिनी कारण भनेर शङ्का गरिएको थियो। यस शङ्कामा यहाँ सूत्रकारले भन्नुहुन्छ कि यसको समाधान मैले प्रतर्दन विद्यामा नै गरिसकेको छु, यस शङ्काको समाधान गरिसकेको छु। कसरी हुन्छ भन्दा पूर्वापर पर्यालोचना परब्रह्मत्व निश्चिते, पूर्ववाक्य उत्तरवाक्य यिनको सम्यक प्रकारले विचार गरेपछि यहाँ ब्रह्मलाई बताएको भनेर पूर्वापर वाक्यद्वारा निर्णय भइसकेपछि अनि तदनुगुणतया नेयम, त्यो वाक्यहरूको जसरी समन्वय हुन्छ त्यसै अनुसारले ती वाक्यहरूको समाधान गर्नुपर्छ। ती लिङ्गहरूको जो चिन्हहरूको भन्दा के समाधान भयो भन्दा यही हो कि तद्विशिष्ट परमात्माको उपासना हो। प्राण शरीरक जीव शरीरक उपासना यहाँ बताएको। प्राण र यसका लिङ्ग भए जहाँ यस्ता असाधारण चिन्ह हुन्छन् वहाँ तद्विशिष्ट उपासना हुन्छ, तद्विशिष्ट परब्रह्मको उपासना। प्राण शरीरक भनौँ या प्राणान्तर्यामी, प्राण विशिष्ट परमात्माको उपासना हुन्छ, उसको अन्तर्यामीको, जीव विशिष्ट परमात्माको उपासना बताएको हो। अतः यहाँ परमात्मालाई नै बताएको हो, जीव या प्राण मुख्य प्राणलाई उपास्य रूपले बताएको होइन भनेर यसमा निर्णय गरियो। जीव मुख्य प्राण लिङ्गा नेति चेन्न, यस सूत्रको यसरी भयो। जीव र मुख्य प्राणको साधक यहाँ लिङ्ग माने हेतु चिन्ह भएको हुनाले नेति चेत यहाँ परब्रह्मको उपासना बताए, परब्रह्मलाई बताएको होइन यस प्रकरणमा भनेपछि एतत् व्याख्यातम, यो प्रतर्दन विद्यामा नै यसको समाधान बताइसकेको परिहार गरिएको छ। र पहिले परब्रह्मलाई बताएको भनेर निर्णय गरेपछि जो जीव र ऊ प्राणका अचित वस्तुका जहाँ चिन्ह पाइन्छन् त्यसलाई तद्विशिष्ट भनेर अर्थ गर्नुपर्छ। पहिले निश्चय हुनु पर्यो ब्रह्मपरक हुनु रे। यहाँ पूर्ववाक्य उत्तरवाक्यहरू यस प्रकारका पर्यालोचना गर्दा सम्यक प्रकारले विचार गर्दा त्यसले ब्रह्मपरत्व, यो ब्रह्मपरक हुन्, यहाँ ब्रह्मलाई बताएको यिनी वाक्यहरूद्वारा भनेर निश्चय हुनु पर्यो। निश्चय भयो तदनुगुणतया त्यस तदयोग्य रूपले जसरी त्यो भन्दछ त्यस्तै प्रकारले नेयम ती वाक्यहरूको समन्वय गर्नुपर्छ, त्यस्तै प्रकारले यसको अर्थ गर्नुपर्छ भनेर बताइयो। अब जैमिनीको पनि यहाँ समाधान आउँदैछ। यसको समाधान गर्नलाई जो यो प्रतर्दन विद्या हो जसमा शङ्का गरियो जीव र मुख्य प्राणका चिन्ह छन् भनेर, त्यो अब जैमिनीले पनि आफ्नो सम्मति देखाउनुहुन्छ। यसैमा समर्थन उहाँले मतलब समर्थन गर्दै एक प्रक्रिया उहाँले पनि बताउनुहुन्छ। अन्यार्थम तु जैमिनी प्रश्न व्याख्यानाभ्याम इति च एवं एके अपि च होइन अपि च एवं एके। यो लामो संवाद छ यो अजातशत्रु र बलाकीको। बलाकीले प्रतर्दनले के अरे अजातशत्रुले अब ब्रह्म उसको ब्रह्मको ज्ञान गराउनुको लागि यो जीवात्मादेखि परमात्मा भिन्न छ भनेर यसलाई ज्ञान गराउनुको लागि त्यो बलाकीलाई लगेर गएछन्। राजद्वारमा बाहिर ढोकामा सुतेको थियो एउटा पुरुष, एउटा पुरुष सुतेको थियो, गाढ निद्रामा थियो। उसलाई गएर उनले बोलाएछन्, जीवात्मावाचक शब्दद्वारा बोलाए, उठेन। अनि त्यस पछाडि प्राणवाचक शब्दद्वारा उसलाई बोलाए त पनि त्यो उठेन। त्यस पछाडि डन्डाले खचखचे त्यो सुतेका व्यक्तिलाई, तब त्यो उठेछ। उठेपछि अनि अजातशत्रुले त्यो दृप्त बलाकीलाई सोध्दछन्, यो पुरुष कहाँ सुतेको थियो, अहिले कहाँबाट उठेर आयो? तब सुप्तम पुरुषम आजगमतु, ती दुवै राजद्वारमा बाहिर सुतेको पुरुषको पासमा आयो दुवै र उनलाई जगाए भन्ने यो अहिले जो बताए प्रसङ्ग त्यो प्रसङ्ग छ। इत्यादिन देहातिरिक्त जीव सद्भाव प्रतिपादनम, देहदेखि अतिरिक्त जीवको सत्तावत प्रतिपादन गरियो। पहिले प्राणवाचक शब्दले बोलाउँदा उठेन, त्यस पछाडि जीववाचक शब्दहरू बताइयो त्यति पर। तदतिरिक्त त्यस पछाडि फेरि लौराले जगाएर उसलाई ऊ उठेपछि यो कहाँ सुतेको थियो यो पुरुष भनेर जीवदेखि भिन्न परमात्माको बोध गराइँदैछ। उनले यस प्रक्रियाले सिकाउँछन्। तदतिरिक्त परमात्मा सद्भाव कहाँ सुतेको थियो भन्दा यो उस उहाँ सुतेको थियो भनेर बताइन्छ। जीवात्मामा सुतेको थियो, परमात्मा सुतेको थियो भनेर बताइन्छ। तदतिरिक्त परमात्मा सद्भाव ज्ञापनार्थम यो भन्यो। अन्यार्थम त माने यहाँ जो छ जीवलिङ्ग प्राणलिङ्ग किन बताएको भन्दा प्राणदेखि भिन्न जीवात्माको बोध गरायो, जीवात्मादेखि पनि भिन्न परमात्मा हो, परमात्मा हो भनेर यो अन्यार्थम भनेको यहाँ बताइँदैछ कि जीवदेखि भिन्न परमात्माको सद्भाव ज्ञापनार्थम अन्यार्थम भनेको जीवदेखि भिन्न परमात्मा छ भनेर परमात्माको बोध गराउनको लागि यहाँ यो उसलाई त्यो जगाइएको हो। यहाँ दुइटै गएर जो वहाँ पुगेका छन्, किनकि उसले यो पुरुष उठेपछि अजातशत्रुले सोध्छन् बलाकीका प्रति, कोही सहेत बलाके पुरुष अश्रेष्ठ, हे बलाके, हे बलाकी, यो पुरुष पहिले कहाँ सुतेको थियो, कुन आधारमा सुतेको थियो? जगाउँदा उठेन पहिले, अहिले लौराले जो घोचेर उठ्यो, यो पुरुष कहाँ सुतेको थियो जसले थाहा पाएन हामीले बोलाउँदा। इति प्रश्नात्, यो प्रश्न गरे। तथा अथ अस्मिन् प्राणे एव एकदा भवति, अगाडि फेरि बताइयो, अथ अस्मिन् यस प्राणमा नै एकदा भवति, उसैमा सुतेको एक भएर रहेको थियो भनेर प्राण शब्दले यहाँ बताइयो परमात्मालाई। तथा यहाँ अर्को वाक्यमा यो उपनिषदको सता सौम्य छान्दोग्य उपनिषद बताएछ, सता सौम्य तदा सम्पन्नो भवेत्, यो सुसुप्ति वर्णन आउँदैछ। हे सौम्य, श्वेतकेतुका प्रति उद्दालकले भन्दछन्, हे सौम्य, हे सोमपान रह, तदा, तदा माने त्यो सुसुप्ति अवस्थामा सता सम्पन्नो भवति, सता भनेको सत्शब्दवाच्य ब्रह्मका साथमा सम्पन्नो भवति, एकी भाव जस्तो भएर ऊ शयन गरेको थियो भनेर बताइन्छ। सता तृतीय रूप हो। त्यो सद्विद्यामा ब्रह्मलाई सत्शब्दले बताएछ, सदैव स्वयं इत्यादिद्वारा। जब जाग्रत अवस्था सब बताएपछि, स्वप्न अवस्था बताएपछि अनि सुसुप्तिको बताएका छन् उद्दालकले। स्वप्नान्तम्य सौम्य बिजानीहि भनेर, हे सौम्य, अब स्वप्नको अन्तिम अवस्थालाई तिमीले जान। स्वप्नको अन्तिम अवस्था के हुन्छ? सुसुप्ति, जहाँ स्वप्न पनि देखिँदैन। त्यस बेला उनले सोधे, यो सुतेर आउनेवाला व्यक्ति त्यस समय कहाँ सुतेको थियो भनेर बताए। तदा सम्पूर्ण भवति भनेर यो सुत्नेवाला र सुत्नेको आधार भेद बताइयो न। सुत्नेवाला हो आत्मा, जीवात्मा, और त्यसको आधारभूत कहाँ सुतेको थियो, कसका साथमा सुतेको थियो एकी भाव भएर भनेर यहाँ बताइयो। इति वाक्य समानका यस वाक्यमा जसरी बताइएछ उसैको समान अर्थवाला यहाँ वाक्य छन्। कोही सत एतत् बलाके पुरुषो अश्रेष्ठ भनेर उहाँ उस वाक्यको अर्थ के थियो कि उस सुषुप्ति अवस्थामा वो जीवात्मा परमात्माको साथ वो सुतेको थियो, उसैमा सम्पन्न भएर एक ही भाव प्राप्त गरेर एक भनेर। त ये जो वाक्य हुन् अहिले बताएका कि यस सदा सौम्य तदा सम्पूर्ण भवति, यस वाक्यको समानार्थक भएको हुनाले उसको जो अर्थ हो त्यही अर्थको प्रतिपादक भएको हुनाले प्रतिवचनात् अवगम्यते, समानार्थक प्रतिवचन बताइयो। कहाँ सुतेको थियो भनेर प्रश्न गरियो अनि त्यस पछाडि उहाँ प्राणेव एकधा भवति, प्राणलाई बताए प्राण शब्दले। त यो सदा सौम्यको समान अर्थवाला यहाँ वो प्राणेव भनेर बताइएको थियो। त एउटै अर्थलाई बताउने सुसुप्ति अर्थको उहाँ पनि वर्णन गरियो, यहाँ पनि सुसुप्तिको समानार्थक भएको हुनाले उहाँ यसको पनि आधार रूपले ब्रह्मलाई बताइयो। किनकि जीवदेखि भिन्न जो जसमा गएर सुतेको छ सुत्नेवाला हो, त्यो सुत्नेवाला जीव भयो, त्यसदेखि भिन्न त्यसको आधार भयो, यो सदा सौम्यको अर्थ आयो। त्यस्तै प्रकार त्यसैको समानार्थक यो पनि पहिले माथि बताएको शब्द पनि हो, समानार्थक भएको हुनाले अवगम्यते यहाँ ब्रह्मलाई बताएको हो। उस वाक्यको समानार्थलाई यो प्रतिवचन माने यो अजातशत्रुको प्रत्युत्तर वचन, त्यसद्वारा पनि अवगम्यते यहाँ जीवदेखि भिन्न परमात्मालाई बताएको हो। किन प्रश्न व्याख्यानाभ्याम यो अन्यार्थम जीवात्मादेखि भिन्न परमात्माको ज्ञान गराउनको लागि यहाँ यो यसरी यो जीवको लिङ्ग और प्राणको लिङ्ग बताएको हो, प्राणवाचक चिन्ह। यो कसरी थाहा हुन्छ भन्दा प्रश्न व्याख्यानाभ्याम, प्रश्न र उत्तरद्वारा। राजाले नै प्रश्न गरे, त्यसको उत्तर पनि दिए। प्रश्न के गरे भन्दा कि कहाँ सुतेको थियो हे बलाके भनेर प्रश्न गरे। पछाडि आयो अथ अस्मिन् एव प्राणे एकधा भवति भनेर उत्तर दिए। त प्राण शब्दले प्राणान्तर्यामी जो जीवात्मा हो परमात्मा हो उसलाई बताएको हो। अतः यहाँ जो जीव र प्राणवाचक शब्दको उल्लेख किन भयो यहाँ बिचमा भन्दा जीवात्मादेखि परमात्मा भिन्न हुन् भनेर बोध गराउनको लागि। एके माने एक वाजसनेयी शाखावालाले यहाँ स्पष्ट रूपले भनेका छन्। यो वाक्य यस्तै सुसुप्तिको वाक्य यहाँ पनि छ प्रश्न उत्तर। एके माने एक शाखावाला अर्थात् वाजसनेयी शाखावाले एतत् प्रतिवचन स्वरूपम वाक्यम, यसको जो प्रत्युत्तर दिएको थियो प्रत्युत्तरमा यहाँ बताएको छ कहाँ सुतेको थियो भनेर आफै जो प्रश्न गरे उत्तर दिए। त यसैको समानार्थक समान वचन उहाँ छ अरे। एतत् प्रतिवचन स्वरूपम, यो जो प्रतिवचन हो प्रत्युत्तर त्यसैको समान रूप भएको वाक्य। यस वाक्य वाजसनेयी शाखावाले यस वाक्यलाई स्पष्ट रूपले अधीयते पढ्दछन्, उहाँ विरोध हुँदैन। किन उहाँ भनेछ कोही स एतद् अभूत, यो सुसुप्ति अवस्थामा यो कहाँ सुते थियो सुत्नेवाला भनेर प्रश्न गरियो। कहाँ सुते थियो भनेर सोधेर यसो अन्तर्हृदय आकाश तस्मिन सेते भनेछ। शरीरको भित्र जो आकाश छ त्यसमा सुतेछ भनेर स्पष्ट रूपले उहाँ आकाश शब्दवाच्य उस परमात्मालाई शयनको आधार बताएछ। ए आयो पहिले को यसो तदाभूत भनेर प्रश्न गरे। यो सुसुप्ति प्राप्त जो चेतन हो जीवात्मा कहाँ सुतेको थियो भनेर सोधे। त्यस पछाडि इत्यादि न प्रश्न गरे, फेरि उत्तर दियो यसो अन्तर्हृदय आकाश तस्मिन सेते, यो जो हृदयको भित्र आकाश छ हो त्यस आकाशमा गएर सुतेको थियो सुत्नेवाला जीवात्मा भनेर स्पष्ट रूपले बतायो। उहाँ त प्राणैव एकधा भवति भनेको थियो, प्राणमा नै गएर ऊ सुतेको थियो एक भावले भनेर पहिले बताएको थियो। अब त्यसैको समान अर्थवाला यहाँ बताइँदैछ। कसलाई भन्दा आकाश शब्दले परब्रह्मलाई। आकाश शब्दले आकाशाधिकरणमा हामीले यसको चिन्तन गरेका थियौँ के आकाश शब्दले परमात्मालाई बताएको भनेर आसमन्तात् काशते प्रकाशते त्यो आकाश भनेर पहिले उस अधिकरणमा आकाश शब्दले परमात्मालाई बताएको थियो। यस्तै प्रकारले यहाँ यो वाजसनेयी शाखामा स्पष्ट रूपले बतायो, पहिले कहाँ थियो सुतेको भनेर सोधेर उत्तर दियो। फेरि यहाँ आरम्भ गरेर इत्यादिमा नि यहाँ आरम्भ गरेर अनि एसो अन्तर्हृदय आकाश, जो हृदयको भित्र आकाश छ, तस्मिन् सेते इत्यन्तम, यहाँ पर्यन्त उसैको समानार्थक बताएछ। त यो के हो त भन्दा परमात्मालाई बताउनलाई यहाँ जीव र प्राणको यहाँ उल्लेख गरिएको भनेर बताइन्छ। यो जो यहाँ बताएको थियो पहिले कि समानार्थ तदतिरिक्त परमात्मा सद्भाव ज्ञापनार्थम, यहाँ जो जैमिनीको उल्लेख हो यहाँ विरोधमा होइन कि जैमिनीले पनि यसलाई मान्नुभएछ मैले भनेको भनेर सूत्रकारले एक पूजाको लागि सम्मान गर्नुको लागि यहाँ जैमिनीको उल्लेख हो। कहीँ कहीँ त हुन्छ विरोधको लागि, खण्डन गर्नुको लागि, जैमिनीले यसो भनेका छन् पर यो होइन यसको भनेर यस्तो भनेर आफ्नो मत आफ्नो सिद्धान्त बताउनुहुन्छ। यहाँ जैमिनीको उल्लेख संवादको लागि हो, विवादको लागि होइन। मैले भनेको अर्थ जो जैमिनीले मान्दछन्, ले पनि मान्नुहुन्छ, किनकि आधार उसलाई बताउने किन यसरी भनेको भन्दा परमात्मा जीवदेखि भिन्न परमात्माको स्वरूप ज्ञान गराउनुको लागि यहाँ यी लिङ्गहरू बताइएका हुन् भनेर यो जो जीवात्मा वाचक शब्द, जीवात्माको चिन्हवाचक शब्द र प्राणको वाचक, अतएव जीवमुख प्राणलिङ्ग निश्चयन तद्व्याख्यात भनेर उहाँ बताइएको थियो, उहाँ जैमिनीले समाधान गर्नुभएको थियो। यस्तै यहाँ पनि जैमिनीको संवाद आएको छ। अतः उस वाक्यमा पनि जो परमात्मालाई नै बताइएको हो। दृप्त बलाकी र अजातशत्रुको संवादमा जो बताइयो र यो कर्म भनेर जीवात्मा साधक होइन पुण्य पाप, अपितु परमात्माले गरेको जगत रूपी कर्म जगतलाई बताएको हो, सबैका कर्ता परमात्मा, अतः जगतका कारण परब्रह्म नै हुन् भनेर यस जगत यस अधिकरणमा पनि जगत अधिकरणमा पनि बताइयो, जगतवाचित्व अधिकरण कर्मले जगत बताएको हो भनेर त्यो निर्णय परमात्माको फेरि गर्नेवाला यस अधिकरणबाट निर्णय गरियो परमात्माको। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शान्ति शान्ति शान्ति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मते उपनिषद्धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।
यति थोरै बाँकी राखेर।